भारतको विदेश मन्त्रालयको आयोजनामा नयाँ दिल्लीमा भइरहेको अन्तर्राष्ट्रिय सम्मेलन रायसिना संवादमा नेपालका चर्चित अर्थशास्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले प्रमुख वक्ता मध्ये एक रहेका छन्। तर भारत स्थित नेपाली राजदूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा गलत तथा भ्रामक जानकारी दिँदै परराष्ट्र मन्त्री आरजु राणालाई वक्ताको रूपमा उल्लेख गरेको छ, जबकि रायसिना संवादको आधिकारिक वेबसाइटमा उनको नाम कतै देखिँदैन। यसैबीच डाक्टर वाग्ले वक्ताका रूपमा सम्मेलनमा सहभागी भए पनि दूतावासले उनको नाम नै उल्लेख नगर्नु गम्भीर लापरवाही तथा राजनीतिक पूर्वाग्रहको संकेतको रूपमा हेरिएको छ। नेपाल सरकारका विदेश स्थित निकाय समेत पक्षपाती र अव्यवहारिक बन्दै गएको प्रमाणका रूपमा यस घटनालाई लिएको छ। सामाजिक सञ्जालमा समेत दूतावासको यस प्रकारको कदमको चर्को आलोचना भइरहेको छ। डाक्टर स्वर्णिम वाग्ले विगतमा नेपाली कांग्रेसका नेता थिए, तर पार्टी नेतृत्वप्रति असन्तुष्ट हुँदै उनले कांग्रेस त्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। उनी हाल रास्वपाका उपसभापति तथा प्रतिनिधि सभा सदस्यका रूपमा क्रियाशील छन्। कांग्रेस त्यागेपछि उनले पार्टी नेतृत्व, विशेष गरी परराष्ट्र मन्त्री आरजु राणा र सत्तासीन वृत्तप्रति निरन्तर प्रश्न उठाउँदै आएका छन्। अर्थशास्त्रीका रूपमा वाग्लेले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाललाई प्रतिनिधित्व गरिसकेका छन्। दक्षिण एसियाली अर्थतन्त्रमा उनको योगदान उल्लेखनीय छ। श्रीलंकाको गहिरो आर्थिक संकटका बेला त्यहाँको अन्तरिम सरकारले उनलाई विशेष सल्लाहकारका रूपमा आमन्त्रण गरेको थियो। यस घटनाले वाग्ले अन्तर्राष्ट्रिय स्तरमा स्थापित अर्थशास्त्री भएको पुष्टि गर्छ। नेपाल सरकारको विदेश स्थित कूटनीतिक निकायले निष्पक्षताको सिद्धान्त पालना गर्न नसक्दा राष्ट्रको प्रतिष्ठा धमिलिने देखिएको छ। रायसिना संवाद जस्तो प्रतिष्ठित सम्मेलनमा सहभागी नेपालको प्रतिनिधित्वलाई सही रूपमा प्रस्तुत गर्न नसक्नु सरकारको कूटनीतिक असफलता हो। यस घटनाले सत्ता समीकरणका आधारमा सरकारी निकायहरू कसरी पक्षपाती भइरहेका छन् भन्ने गम्भीर प्रश्न उठाएको छ। यही मार्च 17 देखि 19 सम्म आयोजना हुने रायसिना संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन सहित विश्वभरका 200 भन्दा बढी प्रतिनिधिहरू मुख्य वक्ताका रूपमा सहभागी हुनेछन्, जसमा नेपालबाट एकमात्रै वक्ताका रूपमा वाग्लेलाई निमन्त्रणा गरिएको छ, जुन रायसिनाको वेबसाइटमा उल्लेख छ। तर भारत स्थित नेपाली दूतावासले भने what does the South want विषयक रायसिना आइडियाज पोडमा वक्ताको रूपमा सहभागी हुने उल्लेख गरेको छ। यस क्रममा भारतीय विदेश मन्त्री एस जयशंकर विदेशी समकक्षीसँग भेटवार्ता गर्ने समेत दूतावासले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। राजनीतिक रूपमा आरजुले यो भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका लागि पहल गर्ने समेत विश्लेषण गरिएको छ। यद्यपि आरजु भारत भ्रमणमा गएको 4 दिन बितिसक्दा पनि भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पुगेर पूजा अर्चना गर्नु बाहेक उनको अन्य भेटवार्ता देखिएको छैन। रायसिना संवाद भारतको विदेश मन्त्रालय र अब्जर्भर रिसर्च फाउन्डेसन ORF को संयुक्त आयोजनामा हुने एक प्रमुख बहुपक्षीय सम्मेलन हो, जसमा विश्वभरका नेताहरू, नीति निर्माताहरू, अनुसन्धानकर्ता, कूटनीतिज्ञ, व्यवसायी तथा थिङ्क ट्याङ्कका सदस्यहरू सहभागी हुन्छन्। यो सम्मेलन 2016 देखि प्रत्येक वर्ष भारतको राजधानी नयाँ दिल्लीमा आयोजना हुँदै आएको छ। यसमा मुख्यतः वैश्विक शासन, भू राजनीतिक, आर्थिक विकास, प्रविधि, सुरक्षा तथा जलवायु परिवर्तन जस्ता विषयमा छलफल गरिन्छ। यसमा राष्ट्राध्यक्ष, प्रधानमन्त्री, मन्त्री, सांसद, कूटनीतिज्ञ तथा नीति विशेषज्ञहरू सहभागी हुन्छन्। यसलाई भारतको परराष्ट्र नीति, रणनीतिक साझेदारी तथा ग्लोबल साउथको नेतृत्व गर्ने प्रयासको रूपमा हेरिन्छ।